कप्तानगञ्जकै घटना हेऱ्यो भने, देवानगञ्जको सुनसरीको जुन घटना घट्यो त्यसैलाई हेऱ्यो भने पनि तपाईँले प्रस्तुत गर्न खोज्नुभएको तर्क के हो? जस्तो एकाएक पुलिस अथवा सेना कर्फ्यू गोली चलाउनुभन्दा पहिले कन्फ्लिक्टिङ पार्टिजहरूसँग डायलगको अप्रोच हुन सक्थ्यो भन्न खोज्दै हुनुहुन्छ, अथवा अति धेरै दबाब भएपछि मात्र मङ्गलबार राति प्रधानमन्त्रीले त्यो घटनाका विषयमा एउटा अपिल गर्नुभयो, त्यो अलिक अगाडि हुन सक्थ्यो होला।
यो कस्तो भने राज्य अब साँच्चीकै क्रिटिकल भएर हेर्दाखेरि हामीले सेक्युलरिजमको कुरा गर्छौँ, तर सेक्युलरिजमको मर्म बोकेको छ कि छैन हाम्रो संविधानले भन्ने कुरा पनि प्रश्न पनि आउँछ। आर्टिकल 4, आर्टिकल 26 ले कुरा गर्छ धर्मको बारे। सो त्यो कुरा गर्दाखेरि चाहिँ यो सनातनदेखि चलिआएको भन्ने खालको त्यस्तो खालको फ्रेजेसहरू पनि छ। त्यसको इम्प्लिकेसन चाहिँ माइनोरिटी रिलिजियस ग्रुप्सहरूलाई कसरी पर्छ, उनीहरूले कसरी फिल गरिरहेछन् भन्ने खालको त्यस्तो खालको त्यो लिभड एक्सपिरियन्सहरू चाहिँ हामीले सुनेका छौँ कि छैनौँ भन्ने प्रश्न चिन्ह त्यो मेरो दिमागमा आउँछ एउटा। हामीले यो हाम्रो लागि इम्पोर्टेन्ट छ कि छैन त? लोकतन्त्र भनिरहँदाखेरि लोकतान्त्रिक अभ्यास त माइनोरिटीको लिभड एक्सपिरियन्सलाई अनबोर्ड गरेर त्यसपछि लज पोलिसिजहरू बन्ने हो नि त, त्यो भइरहेछ कि छैन भन्ने खालको प्रश्न चिन्ह एउटा दिमागमा आउँछ।
हो।
अर्को कुरा चाहिँ त्यही अब कस्तो भने एको चेम्बर त एको चेम्बर हो, त्यहाँभित्र भनौँ न कन्स्टिट्युसनमै अलिकति बायस छ भने त्यसले इमानेट गरेको त्यसको एनर्जी त हुन्छ, त्यसले नै गरेर हो कि कस्तो भने हामी मेजोरिटी, अब यो मेजोरिटीले अपोलोजाइज गर्ने अथवा कन्सिड गर्ने कुरा छैन, स्ट्रिक्ट एकदम सिक्युरिटी चाहिँ हामी मेन्टेन गर्छौँ, अरू कुरा भने त्यस्तै हो भन्ने खालको त्यस्तो खालको एक प्रकारको इन्टाइटलमेन्ट हामीमा आउँछ कि संविधानले नै गरेर भन्ने खालको प्रश्न पनि आउँछ मलाई। किनभने होइन एउटा म जेन्डर स्टडिजमा पढाउँछु, जेन्डर स्टडिजमा पढाउने नाताले हाम्रो यो बारम्बार यो कुरा भइरहन्छ, महिलाकै कुरा पनि त महिलाकै मुद्दा पनि त दिएको होइन दिनुपर्छ भन्ने खालको एउटा अनइक्वल प्रेमिस छ नि त्यहाँ। त्यस्तै गरेर धर्मको कुरामा पनि छ। सो भनेपछि यो चाहिँ हामीले अलिकति ब्रड माइन्डेड हिसाबले अथवा ब्रड माइन्डेड अप्रोचले यसो हेर्ने हो भने चाहिँ यो यस्तो खालको बायसले चाहिँ राज्यलाई लङ टर्ममा कस्तो खालको इम्प्याक्ट गर्छ भनेर सोच्न जरुरी भइसकेको छ।
ए
किनभने समग्रमा विकास भए पो नेपाल विकास हुन्छ। भन्नुहोस् न, 51% of the population or even like 17% होइन, टोटलमा 5% अफ the population छ मुसलमान पपुलेसन नेपालको अहिले 17% तराईमा छ जस्तो लाग्छ if I'm not mistaken. तर भन्न खोजेको कस्तो भने त्यति नै भए पनि समग्रमा विकास हुनु जरुरी छ नि।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।